प्रवेश परीक्षामै आधा फेल, प्रवेश परीक्षामै आधा फेल, विदेशमा पढ्न ठेलम ठेल, विदेशमा पढ्न ठेलम ठेल। चिकित्सा शिक्षा सरोकार संघर्ष समिति नेपालको सडक संघर्षको कार्यक्रम अन्तर्गतको आज 12औं दिनको धरना कार्यक्रममा हामीमाझ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका पूर्व सदस्य सचिव तथा सीपीएससी मनिलामा 5 वर्षसम्म महानिर्देशक पदमा जिम्मेवारीमा काम गरिसक्नुभएका आदरणीय सर डाक्टर रामहरि लामिछानेज्यू हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। के गर्दैछौ सिटिभिटी? के गर्दैछौ सिटिभिटी? के गर्दैछौ सिटिभिटी? गुणस्तरको बहाना, गुणस्तरको बहाना, गुणस्तरको बहाना, गुणस्तरको बहाना। प्राविधिक शिक्षा मास्न पाइँदैन, प्राविधिक शिक्षा मास्न पाइँदैन, विभेदकारी एमइसी चाहिँदैन, विभेदकारी एमइसी चाहिँदैन, विभेदकारी एमइसी चाहिँदैन। गिरी तिम्रो पाराले, गिरी तिम्रो पाराले, गिरी तिम्रो पाराले, गिरी तिम्रो पाराले। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिको आज 12औं दिनको धरना कार्यक्रममा उपस्थित भइरहनुभएका तपाईँ सम्पूर्णलाई फेरि स्वागत गर्न चाहन्छु र आजको कार्यक्रममा, आजको धरनामा ऐक्यबद्धता जनाउन आउनुभएका आदरणीय सर डाक्टर रामहरि लामिछानेज्यूलाई अहिले देखिएका यी समस्याहरूको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो झरीमा पनि यहाँहरू यो सडकमा बसिरहनु परेको वास्तवमा हाम्रो चिकित्सा शिक्षा सम्बन्धी ऐनमा भएका केही प्रावधानहरूको कारण हो र खास गरी नेपाल सरकारले मुख्य गरी नेपाली विद्यार्थीहरूलाई कसरी स्वदेशमै पढ्न दिने वातावरण बनाउनु पहिलो दायित्व हो। हामी एकातिर आर्थिक समृद्धिका कुरा गरिरहेका छौँ, अर्कोतिर उच्च शिक्षा, चिकित्सा शिक्षा लगायत ब्याचलर सबै पढ्नको लागि विदेशमा विदेशी विद्यार्थी पठाउने र कृषि सामग्रीहरू निर्यात आयात गर्ने परिपाटी, अर्थात् ह्युमन रिसोर्स चाहिँ निर्यात गर्ने, एग्रिकल्चर प्रडक्ट चाहिँ आयात गर्ने नीतिले गर्दा अहिले देश एउटा गरिबीको चपेटामा परिरहेको सन्दर्भमा विशेष गरी चिकित्सा शिक्षा र नर्सिङ शिक्षाका विद्यार्थीहरूलाई नेपालमै पढ्न दिनको लागि चिकित्सा शिक्षा ऐनमा भएका केही प्रावधानहरू तुरुन्त सच्याउन म जोरदार अनुरोध गर्दछु, जसले देशको आर्थिक समृद्धि र हाम्रा युवा नानीहरू, बाबु विद्यार्थी भाइ बहिनीहरूले सस्तो रेटमा नेपालमा नै पढ्न पाउने र विदेशी विद्यार्थीहरू अरू देशमा कसरी विदेशी विद्यार्थीलाई स्वदेशमा पढाउने भन्ने उद्देश्य हुन्छ भने हाम्रो त कसरी नेपाली विद्यार्थीलाई विदेश पढाउने भन्ने खालको नीति हाम्रा ऐनहरूका प्रावधान छन्। त्यसकारण पनि जस्तो विशेष गरी चिकित्सा शिक्षा ऐनमा भएको 100 बेडको आफ्नै हस्पिटल संस्था, जसले संस्था चलाउँछ उसको आफ्नै हस्पिटल भन्ने एउटा सम्भव हुने र व्यावहारिक क्राइटेरिया होइन, मापदण्ड होइन। त्यसकारण पनि त्यो आफ्नै 100 बेडको हस्पिटल भन्ने प्रावधानलाई तुरुन्त सच्याएर जुनसुकै पनि हस्पिटल अझ गुणात्मक शिक्षा दिने र गुणस्तरको मापदण्ड चाहिँ मुख्य कुरा हो, हस्पिटलको बेड मुख्य कुरा होइन। 50 बेडको हस्पिटल भए पनि प्र्याक्टिकल अपर्च्युनिटी गर्न दिने कुरा चाहिँ ठुलो हुन्छ। त्यसकारण न्यूनतम मापदण्ड पुरा गरेको छ कि छैन, त्यो संस्थाले क्वालिटीको एजुकेसन दिएको छ कि छैन, नर्सिङका विद्यार्थीहरूले हस्पिटलमा यथेष्ट प्र्याक्टिकल गर्न पाउँछन् कि पाउँदैनन्, त्यो चाहिँ प्रमुख सरोकारको विषय हो, न कि कति बेडको हस्पिटल। साँच्चीकै 100 बेडको हस्पिटल हेर्न गयौँ भने त्यहाँ अकुपेन्सी बेड त 100 होला गन्दा, अकुपेन्सी 20-25% देखि हुँदैन। के बेडले प्र्याक्टिकल गर्न दिन्छ? दिँदैन। त्यसकारण पनि चिकित्सा शिक्षा ऐनमा भएका यस्ता प्रावधानहरू र विशेष गरी यो प्यारामेडिक्स डिप्लोमा तहसम्मलाई सरल र सुलभ हिसाबले गुणस्तरीय शिक्षा र व्यापक रूपमा नेपालमा चाहिँ संस्थाहरू सञ्चालन दिनुपर्छ, गर्न दिनुपर्छ, ताकि भर्खरै भारत सरकारले 157वटा बोर्डर साइडमा चाहिँ नर्सिङका मेडिकलका इन्स्टिच्युटहरू खोलेको छ। इन्डियामा जस्तो हिजो मात्रै मैले एउटा न्युज पढेको थिएँ, युक्रेनमा PM Modi जाँदाखेरि त्यहाँ चाहिँ क्रोएसियामा युक्रेनमा जाँदा चाहिँ इन्डियन डक्टरहरू चाहिँ 60, एउटा इन्स्टिच्युटमा 60 जना डक्टरहरू पढिरहेको देख्ने बित्तिकै मोदीले नेपाल इन्डियामा आएर ल कसरी एक वर्षभित्रमा सबै इन्डियनलाई यहाँ मेडिकल पढाउन सकिन्छ डक्टर भन्ने खालका नीतिहरू दिन्छन् भने हाम्रो आदरणीय नेताहरू यसमा किन आँखा चिम्लेर बसिरहनु भएको छ? कुनै एउटा व्यक्तिले देश चलाउने हो कि देशको सिस्टमले व्यक्ति चलाउने हो? त्यसकारण पनि चिकित्सा शिक्षा ऐनका यस्ता कठोर प्रावधानहरू जति सक्दो चाँडै र अर्को उपायबाट यसलाई चाहिँ छिटो सरलीकरण र परिमार्जन अथवा अर्को उपायबाट नेपाली विद्यार्थीहरूले नेपालमै पढ्न पाउने वातावरण बनाउन म जोरदार माग गर्दै यो सङ्घर्ष समितिको प्रति एकबद्धता बनाउँछु र गुणस्तरीय नर्सिङ शिक्षा र सर्वसुलभ नर्सिङ शिक्षा सबै नेपाली विद्यार्थीले नेपालमै पढ्न पाउने नर्सिङ शिक्षा भयो भने पो नेपालका चिकित्सा शिक्षा आयोग, सिटिभिटी, नर्सिङ काउन्सिलहरूको अस्तित्व रहन्छ। यदि सबै विद्यार्थी विदेश पढाउने हो भने तपाईँहरूको अफिसको औचित्य किन? यति भन्दै म आफ्नो मन्तव्य बिरान्छु। धन्यवाद।
धन्यवाद सर। उहाँले नेपालको कलेज बन्द गरी भारतका बोर्डर साइडमा खोलिएका कलेजहरूमा विद्यार्थी पठाउने यो नियत हो कि अथवा विद्यार्थी गुणस्तरीय विद्यार्थी उत्पादन गर्न हस्पिटलको बेडले हो कि विद्यार्थीले गर्ने प्र्याक्टिकल र एक्सपोजरले हो भन्ने विषयमा उहाँले आफ्नो धारणा राख्नुभयो। उहाँलाई चिकित्सा शिक्षा सरोकार संघर्ष समिति नेपालको धरना कार्यक्रममा ऐक्यबद्धता जनाउनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी फेरि एकछिन हाम्रै कार्यक्रमलाई जोड दिन्छौँ। प्रवेश परीक्षामै आधा फेल, विदेशमा पढ्न ठेलाम ठेल। चिकित्सा शिक्षा आयोगले गरेको व्यवस्था अनुसार अहिले प्रवेश परीक्षामा 100 जना विद्यार्थी बस्यो भने 50 जना विद्यार्थी सुरुमै फेल हुन्छन्। ऊ 90% पास हुन्छ हुन सक्छ भन्ने पनि छैन, अथवा 10% पनि होला कहिले, त्यो उसको मान्यता छैन कि मात्रै 50 जना फेल हुनुपर्छ 100 जना आउँदाखेरि भन्ने उसको मान्यता भएको कारणले हाम्रो यो नारा एकदमै राम्रो मिले जस्तो लागेको छ। प्रवेश परीक्षामै आधा फेल, विदेशमा पढ्न ठेलाम ठेल, एमईसी गर्दैछ भ्रमको खेती, एमईसी गर्दैछ भ्रमको खेती,
युवा विद्यार्थी विदेशमा खेती,
एमईसी गर्दैछ भ्रमको खेती,
विदेशमा बेची,
एमईसी गर्दैछ भ्रमको खेती,
युवा विद्यार्थी विदेशमा बेची।
नेपालमै पढ्न पाउने वातावरण सिर्जना गर,
सिर्जना गर, सिर्जना गर,
एमईसी खारेज गर,
खारेज गर, खारेज गर।
गिरी तिम्रो पाराले,
दुःख
गिरीलाई कानुन जति निजीलाई,
प्राविधिक शिक्षा गिरीलाई,
कानुन जति निजीलाई,
प्राविधिक शिक्षा गिरीलाई,
कानुन जति निजीलाई,
प्राविधिक शिक्षा गिरीलाई।
एमइसी गर्दैछ भ्रमको खेती,
युवा विद्यार्थी विदेशमा बेची,
विद्यार्थी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्यार्थी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्यार्थी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विभेदकारी एमइसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
विभेदकारी एमइसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
गिरी तिम्रो पाराले
दुःख पाए साराले,
गिरी तिम्रो पाराले,
दुःख पाए साराले,
गिरी तिम्रो पाराले,
दुःख पाए साराले।
प्रवेश परीक्षामा आधा फेल,
फेल, आधा फेल,
प्रवेश परीक्षामा आधा फेल,
आधा फेल, आधा फेल।
विदेशमा पढ्न ठेलाम ठेल,
ठेल, ठेलम ठेल,
विदेशमा पढ्न ठेलाम ठेल,
ठेलम ठेल, ठेलम ठेल।
एमइसी गर्दैछ भ्रमको खेती,
युवा विद्यार्थी,
एमइसी गर्दैछ भ्रमको खेती,
युवा विद्यार्थी विदेशमा बेची,
एमइसी गर्दैछ भ्रमको खेती,
युवा विद्यार्थी विदेशमा बेची।
के गर्दैछौ सिटिभिटी,
गरिब विद्यार्थी फिटी फिटी,
के गर्दैछौ सिटिभिटी,
गरिब विद्यार्थी फिटी फिटी,
के गर्दैछौ सिटिभिटी,
गरिब विद्यार्थी फिटी फिटी।
गुणस्तरको बहाना।
कमिसनको चाहना।
चिकित्सा शिक्षा सरोकार संघर्ष समिति नेपालको ब्यानरमा सञ्चालन भइरहेको धरना कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण संस्था सञ्चालक, प्रिन्सिपल, कर्मचारी, विद्यार्थी र सरोकारवाला पक्षहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब चिकित्सा शिक्षा सरोकार संघर्ष समिति नेपालको संयोजक आदरणीय निर्मल सापकोटा सरलाई हाम्रो आन्दोलनको अवस्था र आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि र कार्यक्रम समापन, आजको धरना कार्यक्रम समापन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी 12औं दिनसम्म यो माइतिघर मण्डलामा छौँ र यो विषयलाई, हामीले उठाएको विषयलाई नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै गहनतापूर्वक जिम्मेवारीपूर्ण तरिकाले लिएको छु र म यो विषयलाई सकेसम्म छिटै समाधान गर्छु भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ र यो देशको परिस्थिति अनुसार यो विषयमा अझ थप छलफल बहस पनि प्रधानमन्त्री कार्यालयमा भइराखेको छ भन्ने जानकारीमा आएको छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषय समाधानको लागि अब माइतिघर मण्डलामा बसिरहन जरुरी छैन भन्दै रहँदा पनि यो देशमा धेरै कुराहरू चाहिँ नीतिगत हिसाबले परिवर्तन गर्ने वातावरण बनि नसक्ने अवस्था आइराख्ने र धेरै राम्रा कुराहरू चाहँदा चाहँदै पनि गर्न नसकिने परिस्थिति हुँदो रहेछ। त्यो अवस्था नआओस् भन्ने हिसाबले हामीले कमसेकम यो माग पुरा गर्ने केही वातावरण बनोस्, नीतिगत परिवर्तनको केही वातावरण बनोस्, त्यो समयसम्म हामी यो शान्तिपूर्ण धरनालाई अझै शान्तिपूर्ण, अझै जिम्मेवारपूर्ण ढङ्गले निरन्तर अगाडि बढाउँछौँ भनेर अनुरोध गरेका छौँ र हाम्रो यो धरना शान्तिपूर्ण तरिकाले अगाडि बढिरहन्छ। तर हाम्रा जिम्मेवार निकायहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र चिकित्सा शिक्षा ऐनलाई कार्यान्वयन गर्न बनेको चिकित्सा शिक्षा आयोग अहिले पनि भ्रमको खेती गर्दै हुनुहुन्छ, भ्रमात्मक प्रचारहरू गर्दै हुनुहुन्छ। हिजो मात्रै एउटा पत्रकारहरू साथीहरूको आयोजनामा गरिएको अन्तर्क्रिया कार्यक्रममा चिकित्सा शिक्षा आयोगका सदस्य सचिवज्यूले विदेशमा गएर पढ्ने विद्यार्थीहरू, विदेशमा पढ्ने विद्यार्थीहरूको त्यो अधिकार हो, त्यो विदेशमा गएर पढ्ने अधिकार हामीले नाइ विदेश गएर नपढ्नुहोस् भन्न सकिन्न भन्नुभयो। तर त्यसो भनिरहँदा यो देशका विद्यार्थीहरू, यो देशका अभिभावकहरू, जो यो देशभित्र पढ्न चाहनुहुन्छ, यो देशभित्र आफ्ना छोराछोरीलाई आफूसँगै राखेर पढाउन चाहनुहुन्छ, के त्यो उहाँहरूको मानव अधिकार होइन? के नेपालका विद्यार्थीहरू नेपालभित्र बसेर पढ्ने अधिकारको संरक्षण गर्ने जिम्मेवारी चिकित्सा शिक्षा आयोगको होइन भन्ने प्रश्न चिन्ह राख्न चाहन्छु आदरणीय चिकित्सा शिक्षा आयोगका सदस्य सचिवज्यूलाई। उहाँले त्यही कार्यक्रममा देशमा कतिवटा संस्था बन्द भए, कतिवटा संस्था खुला भए, त्यो हेर्ने जिम्मेवारी चिकित्सा शिक्षा आयोगको होइन भन्नुभएको छ। यदि यी संस्थाहरूको अवस्था यो देशमा प्राविधिक शिक्षा र चिकित्सा शिक्षामा काम गर्न विगत 20-25 वर्षदेखि काम गरिरहेका यो देशको नीति नियम कानुन र विभिन्न नेपाल स्वास्थ्य व्यवसाय परिषद, नेपाल फार्मेसी परिषद, नेपाल नर्सिङ परिषद लगायतका विभिन्न स्वास्थ्य व्यवसायी परिषदहरूको नीति नियम कानुन र मापदण्ड अनुसार चलिराखेका यी शिक्षण संस्थाहरूको जिम्मेवारी लिने निकाय को हो यो राज्यमा? हामी को राज्यको कुन निकायसँग जानुपर्ने हो? यो राज्यले अथवा चिकित्सा शिक्षा आयोगले अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले त्यो स्थान देखाइदियो, हामी त्यहाँ जान पनि तयार छौँ। तर यो आन्दोलनलाई यो देशका विद्यार्थी, अभिभावक, शिक्षण संस्थामा काम गरेका शिक्षक कर्मचारीहरू, शिक्षण संस्थाका सञ्चालकहरू, विभिन्न स्वास्थ्यका पेसाकर्मीहरू, विभिन्न तहमा काम गरिराखेका स्वास्थ्यकर्मीहरू सबैको एकबद्धता रहेको र नेपालमा कार्यरत निजी क्षेत्रका संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, प्याप्सन लगायतका यति संस्थाहरूले एकबद्धता जनाइसकेको यो कार्यक्रमलाई शिक्षण संस्थाहरूको सञ्चालक, दुई चारजना शिक्षण संस्था सञ्चालकको आन्दोलन भनेर अन्डरमाइन गर्ने जुन कोसिस भइराखेको छ, त्यसप्रति चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको गम्भीर ध्यानाकर्षण भएको छ। र हामी यो एक हप्ता, आज हामी अब मङ्गलबारमा छौँ, यो एक हप्ता आज हामी बुधबारमा छौँ, यो एक हप्ता बिहिबार र शुक्रबार हामी यो देशका सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानलाई सम्मान गर्दै यो शान्तिपूर्ण धरना कार्यक्रममा छौँ। यदि हाम्रो यो मागहरू र हाम्रो यो आन्दोलनलाई अझै पनि हाम्रो धैर्यतालाई चाहिँ नजरअन्दाज गर्ने कोसिस गरियो भने अझ हामी सशक्त आन्दोलनका कार्यक्रमहरू सहित फेरि आउन बाध्य हुनेछौँ। र हामी अब हाम्रा यी मागहरू पुरा नभएसम्म हाम्रा शिक्षालय, हाम्रा कक्षा कोठाहरू, हाम्रा विद्यार्थीहरूसँग हामी जाने छैनौँ र यो देशको प्राविधिक शिक्षा र चिकित्सा शिक्षाको यो सम्भावनालाई अत्यन्त जुन सम्भावना रहेको छ, देशको आर्थिक विकासमा विशेष योगदान गर्न सक्ने यो क्षेत्रमा निषेधकारी नीति, निषेधकारी ऐन भन्दा पनि समग्र प्राविधिक शिक्षा र चिकित्सा शिक्षालाई प्रवर्धन गर्ने खालको समग्र प्राविधिक शिक्षा र मेडिकल शिक्षा मार्फत देशको उन्नतिलाई, देशको आर्थिक उन्नतिलाई अगाडि हाँक्न सक्ने गरी विश्व बजारमा प्राविधिक जनशक्ति र स्वास्थ्य कर्मीहरू उपलब्ध गराउन सक्ने गरी हाम्रो देशका दूर दराजमा रहेका सबै स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मीको उपलब्धता हुने गरी देशको नीति निर्माण हुनुपर्छ भन्ने विषयमा यो राज्यलाई झकझकाउन चाहन्छौँ, यो राज्यलाई सजग बनाउन चाहन्छौँ। कता कता चिकित्सा शिक्षा आयोगका उपाध्यक्षज्यूले समेत हिजो कुनै एउटा अन्तर्वार्ताको कार्यक्रममा यो देशमा 20,000 स्टाफ नर्सहरू खाली छन्, तिनीहरूको रोजगारी छैन, उत्पादन धेरै भइसकेको छ भन्ने कुरा गर्नुभएको छ।
यो विषयमा राज्यको पनि मैले ध्यान आकर्षण गराउन चाहे। यो देशको कानुन, यो देशको शिक्षा मन्त्रालयले बनाएको, यो देशको स्वास्थ्य मन्त्रालयले बनाएको स्वास्थ्य संस्था तथा अस्पताल सञ्चालन सम्बन्धी मापदण्ड हेर्ने हो भने सामान्य बेडमा 6वटा बेड, प्रति 6 बेडमा एकजना स्टाफ नर्स, आइसियु तथा ओटीका बेडहरूमा प्रति एउटा बेडमा एकजना स्टाफ नर्स र इमर्जेन्सी बेडहरूमा प्रति 2 बेडमा एकजना स्टाफ नर्सको परिपूर्ति गर्नुपर्छ भन्ने मापदण्ड छ। तर यो देशमा सञ्चालित अस्पतालहरू, चाहे त्यो सरकारी अस्पताल होस् चाहे त्यो निजी अस्पताल होस्, के यो मापदण्ड अनुसारका नर्सिङ जनशक्ति राखिएको छ? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। यसरी देशले तोकेका मापदण्ड अनुसारका जनशक्तिहरू व्यवस्थापन नगर्ने, जनशक्तिहरूलाई काम नदिने र काम दिए पनि वृद्धि विकासका अवसरहरू नदिने, 20औं वर्ष सँगै 20औं वर्ष सरकारी सेवामा काम गरेका कर्मचारीहरूलाई पनि विद्यार्थी सरह एउटै तहको प्रवेश परीक्षामा एकै हिसाबले समावेश गर्नुपर्ने यस्तो अवस्था राखेर प्रवेश परीक्षाका बन्धनहरू सिर्जना गर्ने र अनेक खालका प्रपञ्चहरू रचेर विभिन्न नीति नियम कानुनका अप्ठ्याराहरू सिर्जना गरेर देशभित्र प्राविधिक शिक्षा र चिकित्सा शिक्षा पढ्न चाहने विद्यार्थी र अभिभावकहरूलाई 10-10 महिनासम्म कुर्न पर्ने बाध्यात्मक अवस्था सिर्जना गर्ने यस्तो चिकित्सा शिक्षा आयोग अब यो देशमा खाँचो छैन। यो देशका विश्वविद्यालयहरू आफै सक्षम छन् र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनि देशको सङ्घीयताको मर्म अनुसार पुनर्संरचना हुन जरुरी छ र यो देशका विद्यार्थी र अभिभावकहरूको आफूले चाहेको शिक्षा आफ्नो देशभित्रै पाउन पर्ने अधिकारको रक्षाको लागि यो आन्दोलन जारी रहनेछ, जारी रहनेछ, जारी रहनेछ। हाम्रा मागहरू पुरा नभएसम्म यो आन्दोलन जारी रहनेछ। प्रारम्भिक समयदेखि नै ऐक्यबद्धता प्रदान गरिराख्नुभएका विभिन्न सङ्घ संस्थाहरू, ती संस्थाका सञ्चालकज्यूहरू र यो धरना कार्यक्रममा उपस्थित रहनुभएका विद्यार्थी, अभिभावक, शिक्षण संस्थाका सञ्चालकज्यूहरू, त्यस हाम्रा शुभचिन्तक अभिभावक विद्यार्थीहरू लगायत आजको यस विशेष कार्यक्रममा हाम्रो यो धरना कार्यक्रममा उपस्थित भई ऐक्यबद्धता मन्तव्य प्रदान गर्नुहुने यो देशको प्राविधिक शिक्षा एवं चिकित्सा शिक्षाको सम्वर्धनमा विशेष योगदान गर्नुभएका आदरणीय डाक्टर रामहरि लामिछानेज्यूलाई सङ्घर्ष समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिदेखि हामीले यो धरनाको कार्यक्रम बिहान 10 बजेदेखि 2 बजेसम्म गर्ने गरी परिमार्जन गरेका छौँ। त्यही अनुरूप बिहान 10 बजे धरनामा सबै साथीहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दै आजको यो धरना कार्यक्रम समापन भएको सूचना दिन चाहन्छु। धन्यवाद, नमस्कार।